यो चोर दिनेश त्रिपाठीको बालेन शाहले के खाइदिरहेछ? तानाशाही प्रविधिका प्रधानमन्त्री, तानाशाही प्रविधिका जनताले भोट हालेर निर्वाचित गरेको भनिरहेको छ। विद्यार्थी सङ्गठन तानाशाही प्रविधिले खारिज गरे भनिरहेको छ। तानाशाही प्रविधिले भ्रष्टाचारी केपी ओलीहरूलाई जेल हालियो, अब यो सरकार चाँडै ढल्दैछ भनेर चेतावनी दिइरहेका छन्। अनि तिमीहरूलाई देश पनि बनेको बन्नुपर्ने, भ्रष्टाचारीलाई जेल हाल्दा पनि तिमीहरूको टाउको दुख्ने, फुटपाथ पनि हटाउँदा तिमीहरूलाई टाउको दुख्ने, तिमीहरूलाई देश पनि युरोप जस्तै सुन्दर चाहिने होइन? अनि के चाहिँ गर्नुपर्ने होइन? नेपाली जनताले उडी उडी नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ दिनेश त्रिपाठीलाई अब, होइन भने यो देश बन्न दिँदैनन् यिनीहरूले। विद्यार्थी सङ्गठन हटाउँदा नहुने, भ्रष्टाचार हटाउँदा नहुने, फुटपाथ हटाउँदा नहुने, बिचौला हटाउँदा नहुने, सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्दा नहुने, सडक चौडा बनाउँदा नहुने, देशमा उद्योग फ्याक्ट्रीहरू खोल्न लाग्दा तिमीहरूको टाउको दुख्ने, अनि तिमीहरूलाई देश चाहिँ कसरी बनाइदिनु पर्ने त? देश बनाउन खोज्दाखेरि देश बनाउँछु भनेर आएका एउटा होनार युवा बालेन शाहको विरुद्धमा यिनीहरू किन लागिरहेछन्? आखिर किन देश बनाउन दिइरहेका छैनन्? यस्तै पारा हो भने अब संवैधानिक राज संस्था भित्राउनु पर्छ साथीहरू। अब नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यो दिनेश त्रिपाठी चोर गधा भातेहरूलाई ठिक लाउनका लागि।